Study abroad, Eduvision Education Foundation, Surya Vinayak, Bhaktapur.
Laugh Mandu, the live stand-up comedy show.
जमाना बदल्यो, जमाना बदल्यो, बदल्यो जमानासँगै मान्छेको चाला। राम्रो सोच्दै गर्नुहोस्, के थाहा नराम्रो सोचे जीवनै जाला। यति तछाड मछाड किन, यति तछाड मछाड किन, जीवन त मोमो जस्तै रहेछ, कसैलाई भेज त कसैलाई बफ, तर जीवन भने आफ्नो इच्छा अनुसारै स्वाद हुँदो रहेछ। लास्ट सेन्टी भयो यार, कमेडी नै गर्न मन लागेन। ओके, म बच्चादेखि नै अलि लजालु स्वभावको थिएँ। बच्चादेखि नै म अलि I was that shy guy in the school के। म खास केटीहरूसँग बोल्दिनँ थिएँ, मलाई भाल थिएन केटीहरूको। म बोल्ने होइन केटाहरू आफ्नो ग्याङ थियो, केटीहरू भाल मलाई क्या। जब ग्रेजुअली यो फिल हुँदै आयो नि केटी पनि चाहिने रहेछ भनेर होइन, मतलब हुँदो रहेछ, चाहिन्छ रहेछ भनेर यस्तो हेरेँ, क्लासमा कोही राम्रो केटी नै रहेनछ क्या, क्लासमा कोही राम्रो केटी नै रहेनछ क्या। अब यो फिल मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ, I don't know है। मलाई चाहिँ लाग्थ्यो कि मेरो क्लासको केटीहरू ठिकै नलाग्ने कि, बरु एक क्लास माथि जम्प गरेर हेऱ्यो भने च्वाक पट्छ, अनि एक वर्ष जुनियरहरू पनि राम्रो क्या, बाउसँग रिस उठ्थ्यो, मा बाउ कहाँ कि एक वर्ष अगाडि कि एक वर्ष पछि स्कुलमा भर्ना गर्दै हामी त छोरोको गर्लफ्रेन्ड हुन्थ्यो स्कुल टाइममै। सो अहिले म त्यो साई गाई होइन, that Piyush is dead. So म अहिले हाइली मोटिभेटेड छु, अलिकति पोजिटिभ टाइपको मान्छे हो कि म चाहिँ। म यो नराम्रो सोच यताउता भन्ने मलाई खासै त्यसो ध्यान पनि जान्दैन, एकदम म अलि पोजिटिभ सोच्ने केटा हो। सो जब जब तपाईँहरू हामी बिस्तारै ठुलो हुँदै आउँछौँ नि, जब जब हामी ठुलो हुँदै आउँछौँ तब हामीले फिल गर्छौँ कि हाम्रो वरिपरि रहेको मानिसहरू अलि डम, अलि यो स्टुपिड टाइपको हुँदो रहेछ भनेर। अनि जे जति यो डम मान्छेहरू छ आयो थुप्रै फेसबुकमै ठोक्न आयो क्या, फेसबुकमै जम्मा भयो कि डम डम मान्छेहरू। सो रिसेन्टली हाम्रो 2020 न्यु इयर 2020 गयो। सो धेरैले फेसबुकमा आफ्नो विसेसहरू दिइरहेको थियो क्या, ह्याप्पी न्यु इयर 2020, ए रिजोल्युसन प्याक बनाउने, गर्लफ्रेन्ड बनाउने होइन, यताउता त्यो रिजल्ट्सहरू थियो क्या। त्यो भएर मलाई ठिकै हो लाग्छ, किन हरेक कुरालाई तपाईँले मोटिभेट लिनुहोस्, राम्ररी लिनुहोस् होइन, it is a good thing. कोही न कोही तोर्पेहरू हुने क्या। त्यो अब यो न्यु इयरमा पनि थियो, ए हाम्रो न्यु इयर त वैशाख 1 गते हो, पुस 18 गते कसको न्यु इयर हुन्छ अरे। यो भन्नेहरू त्यही हो कि भ्यालेन्टाइन दिनकोमा, भ्यालेन्टाइनको नाममा एक हप्ता वेस्ट गर्ने तिनीहरू नै हुन्छ मोलाहरू। अलि मैले एउटा मिम देखाएको थिएँ, I don't know तपाईँहरूले त्यो फेसबुकमा देख्नुभयो कि भएन, एउटा मिम थियो कि नाना पाटेकरको, यस्तो फोर्स थियो, माथि थियो नयाँ साल आया कुछ बदला कुछ हुआ भनेर क्या। यिनीहरू छन् होइन, त्यही मान्छे जो हस्तमैथुन गरेर चित्त बुझाउँछ क्या, सेक्सको एक्सपेक्टै छैन यिनीहरूलाई, छैन जिन्दगीमा जे जस्तो भए पनि सेक्स त नपाउने भयो मैले। यिनीहरू त्यही हो, त्यही मुलाहरू हो यिनीहरू। अनि अर्को अब हाम्रो यो 2020 भिजिट नेपाल पनि सुचार भयो। सो भिजिट नेपाल 2020 पनि भयो। सो कहीँ कतै तपाईँले हेल्प गर्न सक्नुहुन्छ भने, तपाईँको केही दिन सक्नुहुन्छ भने प्लिज दिनुहोस्, because it is us who represent our country. भाइ बिस्तारै यो भाइलाई साइडमा लग त, यसले ठिक गरेर जस्तो लागेन यता। ओके, सो अनि त्यही दिन हाम्रो टोपी दिवस पनि थियो, कसलाई याद होला, टोपी दिवस पनि थियो नि है। अनि धेरैले त्यो पनि दिइरहेको थियो कि टोपी लगाएर I happy टोपी दिवस होइन, टोपी दिवसको शुभकामना। मैले पनि राखेको थिएँ भिडियो। अनि कतिपय कमेन्टहरू पनि थियो क्या, टोपी दिवसको दिनमा टोपी लगाएको फोटो देख्न पाइयो, एड्स डेको दिनमा कन्डम लगाएको फोटो देख्न पाइयोस् रे। मान्छेहरूको इच्छा पनि कस्तो कस्तो हुने है। हामी अहिले मान्छेहरू यार म मार्चमा गएर बस्छु, मार्चमा बस्छु, हामी त्यहाँ रेसिडेन्ट क्रिएट गर्ने, यहाँ त्यो मुलालाई अर्काको टुन्त्री हेर्न मन छ, तरिका हो।
एउटा हुन्छ नि यार, एउटा इच्छा राख्नु पऱ्यो नि। मलाई त त्यो दिन त्यसले के गर्ला जस्तो लाग्यो, जोही कोही जब कोही मान्छे उसको त्यो इच्छालाई सिरियसली लिएला क्या, एड्स डेको दिनमा टिङटिङ उसको मोबाइलमा नोटिफिकेसन आउँछ, ओ मेसेज आयो केटीको, यसो हेर्दा अर्काको टुन्तिरी, ऊ खुसी हुने कि दुखी हुने क्या? खुसी उसको इच्छा पुरा भयो, दुखी उसले अर्काको देख्न पर्यो, अरू के देखाए त हुन्छ नि, तुन्तुरी त not a good thing to see है, अलिक हेर्न लायक त होइन नि त्यो भने टुन्तुरी। त्यो सबै त्यही हो क्या, डिमोटिभेटेड मान्छे हुन्छ नि, यतिसम्म इच्छै छैन कि एक्सपेक्टेसन केही पनि छैन मुलाहरूको। यिनीहरू त्यही हो, 3 वर्ष एउटा कट्टु किन्छ, त्यही चलाउँछ, किन्दाखेरि रातो कट्टु अहिले खैरो भइसक्यो, फेरि चलाइरहेछ क्या यिनीहरू। लगाम पाल त परेको छैन, लगाइदियो लगाइदियो, धुँदाखेरि छोड्दै, धोएको त जब सुक्छ तब लगाउँछु, नत्र भने हल्लाएरै हिँड्छु। यिनीहरू त्यही हो, एक्सपेक्ट केही पनि छैन, छोडिदियो यार मलाई केही पनि चाहिँदैन लाइफबाट मुलाहरू। म 90s born kid हो। Anyone 90s born kid? 90s kid, give me a cheers. सायद हाम्रो कुरा मिल्छ है अब धेरै। सो 90s born किडमा मलाई अलिक प्राउड छ क्या, I am proud being 90s born kid, किनभने हामी एउटा चेन हो क्या, पुरानो ट्रेडिसनल जेनेरेसन र अहिलेको मोडर्न ट्रेडिसनको हामी एउटा चेन हो, हामीले दुवै होल्ड गरेका छौँ क्या। हामी बच्चा बेलामा, सरी, हामी बच्चा बेलामा गुच्चा यति खेल्थेँ, गुच्चा यति खेल्थेँ, गोजीमा राख्न नभएर हामी कट्टुभित्र गुच्चा राख्थेँ क्या। अब यहाँ कोही कोही बोकाहरू सकिरहेको, दुईवटा गुच्चा त अहिले पनि छ है, यो त्यही हो, तिमीहरू त्यो रातो कट्टु लगाऊ होइन, किन खैरो हुन्छ तिमीहरू, त्यही हो। सो त्यो थियो क्या, हामी 90s born किडको एउटा प्राउडै थियो क्या, हामी छुट्टै इन्भाइरोमेन्टमा हुर्क्या हो क्या। हामी गुच्चा खेल्थेँ, हातमा औँलामा माटोको डाम हुन्थ्यो, मम्मीले खाना खाना आऊ भन्थ्यो, हामी नाइ इग्नोर गर्थेँ, पछि बोलाउँथ्यो, हामी हात नधुइकन त्यही फोहोर हात माटो भएको हातले खान्थ्यो क्या। कति स्वाद थियो पहिलाको, माटोको स्वाद थियो। अहिलेको केटाहरू यो के रेस्टुरेन्ट गएको छ, फ्राई राइस, यहाँको मिठो छ है फ्राई राइस चाहिँ, यहाँको चाहिँ मिठो छ, डेनिस मक्ख पऱ्यो चेक पक्का। तर अहिलेको हेर्नु है, हामी पहिला स्टार्टिङमा हामी 90s किडको कस्तो थियो भन्दाखेरि फोटो खिच्ने वाज अ दसैँको टाइम क्या हाम्रो लागि। फोटो खिच्ने भनेको त्यो हामी प्रायः पासपोर्ट साइजको फोटो खिच्न जान्छौँ नि, बिहान उठ नुहाऊ, नुहाऊ किन त भन्दा it was a rare moment के, अब कहिले फोटो खिच्न पाउँछ पाउँदैन थाहा छैन के, रेयर मोमेन्ट थियो कि। सो नुहाऊ, अनि मम्मीले तेल लगाइदिन्थ्यो, पिचिक्क कपाल यस्तो हुन्थ्यो है। अनि हामी फोटोग्राफर फोटो खिच्ने ठाउँमा गयो, टक्क हाम्रो पोज केही थिएन कि, हामीलाई राम्ररी हाँस्नु पनि आउँदैन थियो कि त्यो टाइममा, यस्तो यस्तो रियाक्सन हुन्थ्यो कि, के हाँसौँ कि के पिट्ला कि, एउटा त्यो इभोल्युसन हाम्रो त्यसरी भयो क्या। त्यसपछि हामी अलिकति बिस्तारै इभल्भ भएर यो साइनमा आयो, पिस, ए जो पनि यस्तो दुईजना छ, पिस एभ्रिथिङ यो के। पछि ग्रेजुअली यसमा डेभलप भयो है, अलि रक एन्ड रोल भन्नेमा यस्तो यस्तो गरेर डेभलप भयो। अहिलेको केटाकेटीहरूको बच्चाहरूको पोज हेर्न, what is this, के पोज हो यो? मैले नोटिस गरेँ अर्को एउटा पोज के, मैले मेरो फेसबुकमा मेरो कजनहरू मेरो भान्जीहरू पनि एड छ, अनि उनीहरूको फोटो के, उनीहरूको फोटो मुखै देखाउनु छैन, फोटो खिच्न खोज्छ। अर्को एउटा यस्तो, I hate this pose so much that I start loving it के, मलाई मन पर्न थाल्यो के। एउटा यहाँबाट पाउट भएर बुझेको, यो चुच्चो भएको त बुझ्छु छैन, what is this, what is this, पोजेसहरू यस्तो भइसक्यो क्या। यिनीहरू सबै फेरि फेसबुकमा छ क्या, फेसबुकमा क्या, हामी कहीँ पनि गएको छैन, हामी फेसबुकमै छौँ है। अर्को यो फेसबुकमा तोर्पेहरू छ नि, अजिब अजिब नाम राख्नेहरू, अनयुजुअल अनयुजुअल नाम राख्नेहरू। पहिला पहिला बिस्तारै सुरु भएको छुच्ची केटी म, उफ, धनी बाउको बिग्रा छोरी, पछि आयो पहाडको छोरी रे, उफ। तर यस्तो एउटा नाम छ, मैले इन्काउन्टर, म आफैले अहिले फेसबुकमा सायद सर्च गरेर सायद त्यो पनि होला है, मैले इन्काउन्टर गरेँ त म यत्तिकै चलाइरहेको थिएँ न्युज फिडमा होइन, ठ्याक्क मेरो आँखा अड्क्यो क्या, नाम के भन्दाखेरि फाटेको कट्टु रे, फाटेको कट्टु। उसँग चारजना मेरो म्युचुअल फ्रेन्ड थियो क्या, त्यो आउँछ नि सजेसनमा पिपुल you might know भनेर, I don't know फाटेको कट्टु, I don't want to know फाटेको कट्टु।
मैले पहिला के गरेँ, 4 जना म्युचुअल फ्रेन्डलाई ब्लक हानिदिएँ, मुलाहरू जा त्यसलाई छोडिदिएँ। त्यो मैले यसो सोचेँ कि मुलाले फाटेको कट्टु नाम चाहिँ कसरी राखेँ कि फेसबुक ऊ क्रिएट गरिरहेको थियो होइन, ऊ कुन टाइममा होला यस्तो फेसबुक क्रिएट गरेर होला, लगा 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 नाम चाहिँ के राखौँ, ए फाटेको कट्टु। अब यसो सोचेँ क्या, ग्रेजुअली यसरी छ नि हाम्रो नाम कपडा अनुसार, यो हाम्रो फेसन अनुसार भयो भने त कस्तो कस्तो नामहरू होला क्या। कोही केटा आएर निकट, मेरो निकट प्यान्ट छ, नाम के राखौँ, निकट सुरेश राख्दे। अर्को यस्तो हेरे कट्टु अलिकति लुज इलास्टिक सुमित नाम राख्दे, राखिदिउँ, खतम हुन्छ नि त्यसरी। अब के के फाटिरह्यो होला तपाईँहरूको, I don't know है, मेरो यस्तो छैन है। त्यो नाम पनि एकदम अनयुजुअलहरू फेसबुकमै नाम छ क्या, पोजेस भयो, नाम भयो। अर्को उदुम मचाइरह्यो भने अङ्कलहरू के, अङ्कल सरी है, त्यो कोही होला, मेरो टोलमा एकजना अङ्कल हुनुहुन्छ, नाम नलिउँ, चिन्नेहरू यतै छ। अङ्कल हुनुहुन्छ, अङ्कलको बिहे भएको 4 वर्ष भयो, 4 वर्ष भयो। अनि अङ्कल फेसबुकमा आएको 3 वर्ष भयो, बिहे गरेको 1 वर्षपछि फेसबुकमा एन्टर गर्नुभयो नयाँ मोबाइल लिएर। अनि अङ्कलको कस्तो छ भन्दाखेरि यो देवी देवता सेयर कीजिए, सेयर कीजिए लाभ मिलेगा, पक त्यो हुन्छ नि, त्यो सबै देवी देवताको दुनियाँ सेयर गर्ने। यस्तै एउटा सेयर गरिरहेको थियो कि 10वटा त्यो नाग टाउको भएको नाग, सायद त्यो फोटो सबै भइरह्यो होला है, त्यो फोटो सेयर गरिरहेको थियो क्या। अनि त्यो फोटोमा क्याप्सन थियो, सेयर कीजिए 1 साल में खुशखबरी आएगी। यस्तो लाग्यो अङ्कलले त्यो 10वटा टाउको भएको नागलाई छोडेर आफ्नो नागमा फोकस गराए भए 9 महिनामा खुसखबरी आउँथ्यो। अङ्कल गलत नागको पूजा गरिरहेछ क्या, आफ्नो नागलाई सही ठाउँमा विष हानेको भए त आउँथ्यो खुसखबरी। कहाँ देवी देवतालाई चाहिँ 1 सालमै खुसी आउँछ, पिया आउँछ, मचाइरहेछ, उदुम मचाइरहेछ, उदुम मचाइरहेछ। मलाई यो अरूहरू फेसबुकमा आएको मलाई बाल छैन, बाल त तब लाग्यो जब मेरो मम्मी फेसबुकमा आयो क्या। 1 महिना त मम्मीलाई सम्झाउने बिच, मम्मी यो फेसबुक हो, हाम्रो स्कुलको जस्तो बुक होइन, यो मोबाइलमा हुने। 1 महिना लाग्यो। यसरी फोटो राख्ने है मम्मी, फोटो यसरी राख्ने, हामी कभर प्रोफाइल पिक्चर यसरी चेन्ज गर्ने, यसरी चेन्ज गर्ने, यसरी चेन्ज गर्ने। 1 महिना गयो। 1 महिनामा हामीले 20 दिन त डढेको भातै खाइयो, डढेको भातै खायो। अनि बिस्तारै बिस्तारै मम्मी चाहिँ अब फेसबुकमा आउँदैछ। अनि मेरो मम्मी पनि त्यही कि जे देख्यो त्यही सेयर गरिदिने क्या, जुत्ता थिएँ सेयर गरिदिउँ, लुगा थिएँ सेयर गरिदिउँ, होइन मलाई काम लाग्दैन अरूलाई त काम लाग्ला, यही भन्थ्यो। मम्मी किन सेयर गरेर, मलाई काम लाग्दैन अरूलाई त काम लाग्ला, के काम लाग्छ भने अरूलाई काम लागेर के काम। अनि रिसेन्टली मेरो मम्मीको यो एउटा मोबाइल, मम्मीको मोबाइल चाहिँ इन्टरनल 4 GB थियो, 4 GB space थियो। अनि मलाई मम्मीले भने, छोरा यहाँ हेर्न, मेरो मोबाइलमा के प्रब्लम आयो, के प्रब्लम आयो, नोटिफिकेसन बेला बेला आइरहेछ भन्थ्यो कि मम्मीले। अनि त्यो चाहिँ के भन्छ, स्टोरेज फुल भनेर नोटिफिकेसन आएको थियो क्या, स्टोरेज फुल भइसक्यो, प्लिज डिलिट सम फाइल्स भनेर आयो। मम्मी तपाईँको 4 GB छ, तपाईँले गीत सिट भिडियो केही राखेको छैन, भिडियो जे जति छ मेरो ल्यापटपमा छ, तपाईँकोमा केही पनि छैन, कसरी यसो फुल भयो? मम्मीको 4 GB थियो, 3.68 चाहिँ GB फुल भइसकेको रहेछ क्या। त्यति मध्ये 3 GB त मम्मीको सेल्फी मात्र। यो एन्टीहरूसँग यही प्रब्लम छ है, एन्टीहरूसँग यही प्रब्लम छ। पिकनिक जाऊ, ओहो पिकनिक जाँदाखेरि एन्टीहरू मैले देखाएको छु, चस्मा देख्नु हुँदैन यो एन्टीहरू, चस्मा देख्नु हुँदैन, फोटो खिच्न हठार, जिनङ क्याउ चस्मा तय फोटो जिनङ क्याउ। अनि फेरि एन्टीहरूको पोज फेरि out of the world, I love you aunty. सायद त्यो एन्टीहरू अलिकति यो टाइममा जन्मिनु भयो भए त दामी मोडल बन्थ्यो क्या, दामी मोडल बन्थ्यो। मैले एउटा यो पोज मलाई अहिलेसम्म इलुजन जस्तो लाग्छ क्या, सबै ट्रेन बसेर यस्तो हुन्छ नि, सबै एकजना एकजना एकजना, सबैकोमा चस्मा हुन्थ्यो यसरी, हात यहाँ काँधमा हुन्थ्यो। पोजेसहरू एन्टीहरू पनि दामी दामी निकाल्नुहुन्छ क्या। सरी, त्यहाँ एन्टीहरू पनि सायद छ जस्तो लाग्यो अलिकति पोजेस निकाल्ने। ओ रमाइलो लागिरहेछ, ठिक भइरहेछ है। अब यो कुनै काल्पनिक हो सबै, कोहीसँग के मेल गर्न गयो भने मलाई मतलब छैन, मलाई मतलब छैन।
अब एउटा कस्तो स्पोइलर अलर्ट भन्दाखेरि नाइन्टिज किडहरूको एक दशक छ नि, अब त नयाँ दशक सुरु भयो नि 2020देखि त, एक दशकभित्र बिहे हुँदैछ क्या, अधिकांशको बिहे नै हुन्छ क्या। यदि उनीहरूको बिहे भएन भने ऐनामा जानुहोस् तपाईँ, आफूले आफूलाई प्रश्न गर्नुहोस् ममा के कमी छ भनेर, किनभने अधिकांश सबैजनाको हुनेवाला बिहे नै हो, बिहे हुन्छ। अलिकति बिचमा टोके। सो मम्मीलाई मैले फेसबुक सिकाउन अलिक गाह्रो भयो, योभन्दा गाह्रो मलाई ड्याडीलाई ई सेवा सिकाउनलाई गाह्रो भयो कि। ड्याडी यो अङ्कलहरूलाई ई सेवा सिकाउँदाखेरि ओहो अहिले कस्तो भन्दाखेरि अहिलेको टाइममा पहिला चाहिँ हामीलाई प्यारेन्ट्सहरूले सिकाउँछ कि बाबु यो गर, नानु यो गर, यो गर्नु हुँदैन। अहिले जमाना उल्टा भइसक्यो। उल्टा भन्नाले यो चाकमाथि चाहिँ होइन, जस्ट जमाना उल्टा भइसक्यो। अब प्यारेन्ट्सहरूलाई सिकाउनु पर्छ क्या हामीले, मम्मी टिकटकमा यो गीतमा बनाउनु, यो गीतमा खतरा भ्यू आउँछ, ड्याडी ड्याडी यो पोजमा दिनु, यो पोजमा एन्टीहरू फिदा, केटी बच्चाले सिकाइरहेछ क्या बिस्तारै। मैले जब मेरो ड्याडलाई ई सेवा सिकाएँ, ई सेवा अब चलाउनु पर्ने चिज हो जस्तो ड्याडलाई पनि लाग्यो। अनि बिस्तारै जब ड्याडले ई सेवा सिकाउनु भयो, मैले सिकाएँ क्या, ड्याडी यसरी राख्ने, तपाईँको एकाउन्ट यसरी लिङ्क गर्ने, यसरी एमपिन हो एमपिन हो भन्थ्यो क्या। अनि मलाई जहिले त्यही क्वेसन एउटा सोध्थ्यो क्या, कसरी पैसा पठाउने, कसरी टपअप गर्ने, कसरी फोनमा पैसा पठाउने भन्थ्यो क्या। मलाई लास्ट रिस उठ्यो क्या, ए ड्याडी तपाईँलाई जहिले त्यो एउटा कुरा सिकाउनु पर्ने, कतिचोटि भन्नुपर्ने, तपाईँ पनि बच्चा होइन नि भनिदिएको। ड्याडले मलाई यसरी हेऱ्यो, मलाई लाग्यो सम्पत्ति गयो, पाएन सम्पत्ति। तर फेरि ग्रेजुअली ड्याडी अब बिस्तारै आफ्नो कन्डिसन लेभलमा बिस्तारै आउँदै गयो। So no worry dad, no worry dad. So नाइन्टिजको अहिले हामी नाइन्टिजमा हुँदाखेरि भनेको हामी एकदम सोझो बच्चा थिए क्या, हामी भेरी एकदम इनोसेन्ट थिए, हामीलाई कसैले केही पनि सिकाउनु पर्दैन। अहिलेको बच्चाहरू यस्तो यस्तो उदुम उदुम बच्चाहरू छ नि, दुईचोटि बेचेर खाइदिन्छ हामीलाई, दुईचोटि बेचेर खाइदिन्छ। कोही कोही फुच्चेहरू यस्तो हुन्छ केही पनि गर्नु पर्दैन क्या हामीले, यो पछाडि बाँदरहरू छ नि यस्तै गर्ने क्या, केही गर्नु पर्दैन। त्यो फुच्चेहरूको कुरा नसुन, न तिनीहरूलाई केही भन मुलाहरूलाई, न उनीहरूले गरेको केही हेर के, केही पनि गर्नु पर्दैन। आजकल बच्चाहरू यस्तो भइसक्यो। आजकल बच्चाहरू कस्तो हो भन्दाखेरि धेरै कुरा थाहा भए जस्तो गर्छ, किनभने इन्टरनेटको एक्सेस छ तिनीहरूसँग। अङ्कल कस्तो यस्तो गरेर हेरेर रिलेटेड भयो क्या अङ्कललाई, अङ्कल अगाडि बोलाउनुहोस् भन्ने बित्तिकै मोमो खानुभयो। सो अहिलेको बच्चाहरू कस्तो भन्दाखेरि इन्टरनेट एक्सेस भयो, अलिकति एट्याच भएर उनीहरूलाई लाग्छ कि मैले जे सम्झिरहेको छु मलाई सब थाहा छ क्या, तर उनीहरूले जे कुरा थाहा पाइरहेको हुन्छ अधिकांश गलतै हुन्छ नि है। त्यही भएर it is our duty, हामी त हो नि। सो मेरो यति समय तपाईँहरूको लागि आज यति नै, आशा गर्छु खुसी लाग्यो। Thank you.